दोस्रो चरणको स्थानीय तहको चुनाव अन्तर्गत असार 14 गते भएको मतदानको परिणाम विभिन्न कुराले रोचक बन्न पुगेको छ। स्थानीय तहको दोस्रो चुनावमा दलहरूले आफ्ना गढ मानेका ठाउँ समेत भत्किएका छन्। चुनावी रोचक प्रसंगको सन्दर्भमा झापाको कमल गाउँपालिका अध्यक्षमा बराबरी मत आएपछि मतगणना कार्यविधि अनुसार गोला प्रथाबाट जित हारको टुङ्गो लगाइयो। कमल गाउँपालिका अध्यक्षका लागि भएको प्रतिस्पर्धामा दुई प्रतिद्वन्दीको 8275 मत आयो। एमालेकी मेनुका काफ्ले र नेपाली कांग्रेसका हुकुमसिंह राईको समान मत आएपछि गोला प्रथाबाट काफ्ले प्रदेश नम्बर 1 कै पहिलो महिला प्रमुखमा चुनिइन्। ओखलढुङ्गाको चिसङ्गुडी गाउँपालिकामा माओवादी केन्द्रका निशान्त शर्माले 3 मत अन्तरले मात्रै विजय हासिल गरे। नेकपा एमालेको गढका रूपमा परिचित यो गाउँपालिकामा शर्माले 3 मतले एमालेका उम्मेद्वार भीमबहादुर थापालाई पछि पारे। शर्माले 1906 मत र थापाले 1903 मत ल्याएका थिए। रोल्पाको दुईखोली गाउँपालिका वडा नम्बर 3 मा नेपाली कांग्रेसका भीमबहादुर केसी र माओवादी केन्द्रका झपीराम डाँगीले बराबर मत ल्याउँदा गोला प्रथाद्वारा माओवादी केन्द्रका झपीराम डाँगीले बाजी मारे। रुकुमकै सिस्ने गाउँपालिका वडा नम्बर 6 मा एक मतले एमालेका पूर्णबहादुर मल्ल पछि परे। धनकुटाको छथर जोरपाटी गाउँ वडा नम्बर 2 मा पनि एक मत अन्तरको हारजित भयो। वडाध्यक्षमा उठेका माओवादी केन्द्रका उम्मेद्वार कृष्ण कुमार मगरले 498 मत ल्याउँदा एमालेका उम्मेद्वार इन्द्रबहादुर सारूले 499 मत ल्याई विजय भए। गुल्मीको रेसुङ्गा नगरपालिका नेपाली कांग्रेसको गढ मानिन्थ्यो। गुल्मी सदरमुकाम तमघासलाई कांग्रेसले देशकै बलियो मध्येको एउटा गढको रूपमा लिए पनि त्यहाँ एमाले जित हासिल गर्यो। भोजपुरको भोजपुर नगरपालिका एमालेको गढ मानिन्थ्यो, तर त्यहाँ कांग्रेसले बाजी मार्यो। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको अमरगढी नगरपालिकामा एमाले बाजी मार्यो। कपिल वस्तुको कृष्णनगर नगरपालिकामा नपत्याएका उम्मेद्वारले स्वतन्त्र हैसियतमा चुनाव जिते। नेपालगञ्ज उपमहानगरपालिकामा 20 वर्षपछि राप्रपाका धवल शमशेर जबाराले पुनः प्रमुखमा जित हासिल गरे, जबकि नेपालगञ्ज मुस्लिम समुदायको बाहुल्य रहेको ठाउँ हो। झापाको कञ्चन कवल गाउँपालिकामा हिन्दूवादी राप्रपाबाट मुसलमान समुदायका अजहर आलमले चुनाव जिते। इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 1 मा एकै घरका सासू बुहारी चुनावी प्रतिस्पर्धामा उत्रिँदा सासू एमालेकी 62 वर्षीय दिलमाया कामिनीले माओवादी केन्द्रबाट उम्मेद्वार बनेकी बुहारी सीतादेवी विश्वकर्मालाई हराइन्। बर्दियाको गुलेरिया नगरपालिका वडा नम्बर 2 को वडाध्यक्षका लागि दाजु कृष्ण अधिकारी र नेपाली कांग्रेसबाट भाइ टंकप्रसाद अधिकारी नेकपा एमालेबाट उम्मेद्वार थिए। भाइ टंकप्रसाद अधिकारी प्यानलसहित विजयी भए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।